उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले यसपटक लोकप्रिय नारा ल्याउने परम्परालाई तोडेका छन्। आर्थिक वर्ष 2082-83 को बजेटमा ठूला र लोकप्रिय नारालाई धेरै कम गरिएको छ। बजेटमा भएको कमै नारा मध्येको एक हो पढ्दै कमाउँदै। सरकारले विद्यार्थीलाई लक्षित गरी पढ्दै कमाउँदै कार्यक्रमलाई प्राथमिकता दिने प्रतिबद्धता जनाएको छ। हुन त यो नारा पुरानै हो। नारा पुरानै भए पनि यसमा भएको कार्यक्रमले अहिले चर्चा पाएको छ। पढ्दै कमाउँदै अन्तर्गत अब हप्तामा 20 घण्टा कामको अवसर र त्यसको न्यूनतम ज्याला पाइने भएको छ। बिहिबार संघीय संसदमा आर्थिक वर्ष 2082-83 को बजेट कार्यक्रम प्रस्तुत गर्दै अर्थमन्त्री पौडेलले उद्यमशीलता मैत्री शिक्षालाई प्रोत्साहन गर्न यो कार्यक्रम सञ्चालन गरिने घोषणा गरे।
सेवाको प्रकृतिका आधारमा सार्वजनिक निकायमा इन्टर्नलाई परिचालन गरिनेछ। उद्यमशीलता मैत्री शिक्षालाई प्रोत्साहन गर्न हप्तामा 20 घण्टा कामको न्यूनतम ज्यालासहित कमाउँदै पढ्दै हप्तामा 20 घण्टा कामको न्यूनतम ज्यालासहित कमाउँदै पढ्दै कार्यक्रम सञ्चालन गरिनेछ।
बजेटमा विद्यालय शिक्षा पूरा गरेका विद्यार्थीलाई नतिजाका आधारमा प्राविधिक तथा व्यावसायिक शिक्षामा आबद्ध गर्न प्रोत्साहित गरिने उल्लेख छ। उच्च शिक्षा अध्ययन गर्न नसकेका युवालाई सिपमूलक तालिमका माध्यमबाट उद्यमशील बनाइनेछ। हुन त यो कार्यक्रम बजेटमा मात्र समावेश भएको होइन। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत उक्त व्यवस्था राखिएको थियो। सरकारले हालै सार्वजनिक गरेको पढ्दै कमाउँदै नीतिले विद्यार्थीलाई अध्ययनसँगै आय आर्जनको अवसर दिन सक्ने विश्वास लिएको छ। यो नीति अन्तर्गत क्याम्पस तहका विद्यार्थीलाई हप्तामा अधिकतम 20 घण्टा काम गर्न दिने व्यवस्था गरिएको छ। तर यो नीति व्यवहारमा कतिको सम्भव र प्रभावकारी होला भन्ने विषयमा विभिन्न बहस सुरु भएका छन्। पढ्दै कमाउँदै नीति राम्रो सोच भए पनि कार्यान्वयनमा चुनौती रहेको बताउँछन् श्रम तथा वैदेशिक रोजगार विज्ञ डाक्टर गणेश गुरुङ।
मलाई यो योजना एकदम राम्रो लागेको छ होइन। हाम्रो यस्तै यस्तै हामीले चाहिँ नि हाम्रो शिक्षालाई होइन प्र्याक्टिकलिटीसँग नजोड्नाले हाम्रो यो समस्या निस्किएको हो होइन। पढ्दै काम गर्ने भनेको मतलब चाहिँ मान्छेहरू, विद्यार्थीहरू, युवाहरू पढ्दै गर्छन्, उसले काम पनि गर्दै गर्छ। काम गर्दै जाँदाखेरि पहिलो फाइदा त उसलाई चाहिँ नि मतलब के भने केही आर्थिक रूपले चाहिँ नि सहायता हुन्छ। दोस्रो त चाहिँ मतलब के भने उसले अनुभव पनि बटुल्छ है, अनुभव बटुल्छ। त्यस कारणले यो धेरै राम्रो कुरा हो। तर रह्यो के भन्यो भने पहिला यस्तो चाहिँ नि ल्याएको थिएन, नीतिमा ल्याएको छ। यो चाहिँ नि मतलब के भने कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरामा रह्यो। अब यो चाहिँ मतलब के भने कार्यान्वयन हाम्रो देशमा के भने कार्यक्रमहरू राम्रो राम्रो ल्याउँछन् अनि थुप्रै चाहिँ कार्यान्वयन हुँदैनन्, आदर्शको कुरा मात्रै बढी हुन्छ। अब कसरी आदर्शको कुरा बढी हुन्छ अनि त्यो कार्यान्वयनमा नआउने त हाम्रो राष्ट्रिय रोग नै हो।
हजुर।
त्यस कारणले अब यो पनि नआउने सम्भावना छ। यो चाहिँ नीति आयो, केही पनि नहुने सम्भावना धेरै छ। किनभने यो 20 घन्टा काम कसले दिने, कसरी दिने होइन, यो व्यवस्था चाहिँ मतलब के भने हामीले तोक्न सक्नु पर्यो।
हजुर।
तोकेपछि हामीले त्यो निश्चित चाहिँ त्यो 20 घन्टा जागिर कसले दिने हो, सरकारको भूमिका के हुने हो होइन। त्यो भयो, त्यो क्लियर कट भइदियो भने रोजगार दिनेलाई पनि रोजगार लिनेलाई पनि सरकारलाई पनि फाइदा हुने त्यो प्रकारले हामीले अङ्ग्रेजीमा क्राफ्टिङ भन्छ नि, हामीले क्राफ्टिङ जस्तो चाहिँ गर्नु पर्यो।
हजुर।
त्यस कारणले अब रोजगारदाता सरकार हुनसक्छ, प्राइभेट सेक्टर हुनसक्छ, इन्डिभिजुअल घरहरू हुनसक्छ होइन। त्यो रोजगारको चाहिँ अवसर कहाँ कहाँ छ भन्ने खोज्ने काम त पहिलो त सरकारको भयो होइन।
हजुर।
सरकारले आइडेन्टिफाई गरिदिनु पर्यो अनि त्यो रोजगार दाताहरूलाई इन्सेन्टिभ पनि के हुनु पर्यो होइन। किन मैले चाहिँ बेकार चाहिँ अरूको मान्छे गर्ने, मेरै मान्छेलाई दिन्छु नि रोजगार भन्ने प्रकारको पो मानसिकता हुन्छ कि भन्दा त्यो चाहिँ नि हामीले डिटेलमा चाहिँ त्यो निकाल्नु पर्यो।
हजुर।
त्यस कारणले कि त्यो चाहिँ कार्यक्रममा लागू हुन सकोस्।
विकसित देशहरूमा प्रति घण्टाका दरले पारिश्रमिकको व्यवस्था गरिएको हुन्छ। त्यस्तै अतिरिक्त समयमा काम गरे बापत थप आर्जन गर्न सकिन्छ। यसकारण पनि विदेश पढ्न जानेहरू बढेका हुन्। तर नेपालमा भने पढ्दै कमाउँदै गर्ने वातावरण छैन। पढ्दै कमाउँदै नीति वास्तवमै उत्साहजनक र सकारात्मक सोच हो, जसले शिक्षासँगै रोजगारीको अवसर प्रदान गर्न सक्छ। तर जस्तो सुकै राम्रो नीति भए पनि त्यसको वास्तविक सफलता कार्यान्वयनमा निर्भर हुन्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।